नमस्कार, कार्यक्रम श्रोतासँग सांसदमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र प्रकाश ढकाल। कार्यक्रम श्रोतासँग सांसद तपाईहरूले Image FM 97.9, Image News FM 103.6, त्यसैगरी पश्चिमाञ्चलको लोकप्रिय FM radio Shaligram 100.6 mega hertz Kusma Parbat र रेडियो हाम्रो पाइला FM 91.6 जाजरकोटबाट पनि सुनिरहनु भएको छ। कार्यक्रम श्रोतासँग सांसदमा हामीले व्यवस्थापिका संसदका एकजना सांसदसँग मुलुकको पछिल्लो समसामयिक राजनीतिक स्थिति र घटनाक्रमप्रति केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौं। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका सांसद सिता गिरि ओली। उहाँ कास्की क्षेत्र नम्बर 4 बाट प्रत्यक्ष रूपमा निर्वाचित हुनुभएको हो। तपाई श्रोताले पनि हाम्रा अतिथि सांसद सिता गिरि ओलीलाई आफ्नो प्रश्न सोध्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 4006526 मा सम्पर्क गर्नुहोला। प्रश्न सोद्धाखेरि एउटा मात्रै प्रश्न सोध्न र शिष्ट र सभ्य भाषामा सोध्नको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। मुलुकमा गणतन्त्रको स्थापनापछि शासन सञ्चालनका हरेक तहमा महिलाहरूको लोभलाग्दो प्रतिनिधित्व देखिएको छ। यो नेपालीहरूका लागि एउटा गौरवको विषय पनि हो। यही वैशाख 31 गते स्थानीय तहको निर्वाचन पनि हुँदैछ, जसमा 36,639 जना प्रतिनिधिहरू निर्वाचित हुनेछन्। कार्यकारी अधिकार मात्र नभई व्यवस्थापिका र न्यायपालिका सम्बन्धी पनि केही अधिकार प्रत्यायोजन गरिएका स्थानीय सरकारमा झण्डै 13,360 महिला निर्वाचित हुनेछन्। वडा सदस्यमा एक दलित महिलाको कोटा अनिवार्य गरिएकाले 6,660 दलित महिला पहिलो पटक स्थानीय तहमा निर्वाचित हुनेछन्। पुरुष प्रधान समाजमा एउटा महिलालाई नेतृत्वमा स्थापित हुन कतिको सजिलो छ, कतिको गाह्रो छ, महिलाको प्रतिनिधित्व बढाउन के गर्नु पर्ला, यसै विषयमा आज हामी केन्द्रित रहेर छलफल गर्दैछौँ। मान्यज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ।
अब तपाईँ त प्रत्यक्ष रूपमा निर्वाचित सांसद, अब त्यो बेलामा टिकट पाउन पनि अब हानथाप नै हुन्छ, आफ्नै पार्टीभित्रका सहकर्मीहरू बीच पनि प्रतिस्पर्धा चल्छ, जुन स्वाभाविक कुरा पनि हो।
हजुर,
तर एउटा महिला हुनुको नाताले तपाईँले त्यो संविधान सभाको निर्वाचनको बेलामा कतिको सङ्घर्ष गर्नु पर्यो त्यो एउटा टिकट पाउन, त्यो निर्वाचित हुनको लागि? मानिज्यू।
स्वाभाविक हो, महिलालाई समाजमा र पार्टीमा पनि सहज रूपमा अहिले त्यो राजनीतिक क्षेत्रमा अगाडि नआइरहेको हुनाले टिकट लिएर जित्न सक्छन् र जित्नुहुन्छ भन्ने खालको मानसिकता जनतामा पनि र राजनीतिक लिडरहरूमा पनि थिएन। यद्यपि मलाई चाहिँ खुसीको कुरा हो, म चाहिँ धेरै वर्ष पहिलादेखि 30 वर्ष पहिलादेखि राजनीतिक दलका स्थानीय लिडरहरूसँग, केन्द्रका लिडरहरूसँग म समकक्षिक रूपमा गणतन्त्र प्राप्तिको आन्दोलनमा, निरङ्कुशताको विरोधी आन्दोलनमा, महिला अधिकारका अरू अधिकार सचेत गराउने आन्दोलनमा म सँगसँगै थिएँ, साथसाथमा थिएँ। यस अर्थ पनि अरू साथसाथमै काम गरिरहेको हुनाले यो विगतदेखि महिला आन्दोलन र प्रजातान्त्रिक आन्दोलन, गणतान्त्रिक आन्दोलनमा लागिरहेको एकजना महिला हो र उसले सक्छ भन्ने खालको एक खालको वातावरण बन्यो। हामी जस्ता धेरै महिलाहरू राजनीतिकमा पछाडि आइरहनु भएको छ। अहिले हामीले ऐन नियमहरू व्यवस्था गरिरहेका छौँ, ऐन नियमहरू व्यवस्था अन्तर्गत आइरहनु भएको छ। यसर्थ पनि स्वाभाविक रूपमा पितृसत्तात्मक समाजमा त्यो सेक्टरको, राजनीतिक सेक्टरको, सामाजिक सेक्टरको, अन्य सेक्टरको जिम्मेवारी नलिरहेको अवस्थामा तलका मतदाताहरूले पनि, भोटरहरूले पनि वास्तवमा महिलाहरूले हाम्रो क्षेत्रको सबै समग्र विकास गर्न सक्नुहुन्न कि, प्रतिनिधित्व गर्न सक्नुहुन्न कि, यसरी अगाडि आइरहनु भएको छैन भन्ने खालको सोच हुने स्वाभाविक हो र त्यसतर्फ वातावरण बनाउन गाह्रो पर्छ। र मलाई चाहिँ म धेरै 30 वर्षदेखि त्यही साथसाथमा जनताको साथसाथमै काम गरिरहेको हुनाले मेरो हकमा चाहिँ गर्नुहुन्छ, उहाँले सधैँभरि काम गरिरहनु भएको छ भन्ने खालको साइकोलोजिकल्ली वातावरण सिर्जना भयो। र प्रतिस्पर्धा चाहिँ मलाई अब तपाईँले भन्नुभयो महिलाहरूको सहभागिता विभिन्न सेक्टरमा 33% यो गणतन्त्र स्थापना भएपछि हामीले नियममै व्यवस्थापन गरेर आयौँ। तर चाहिँ म चाहिँ प्रतिस्पर्धा गरेर तलदेखिबाट सबै कार्यकर्ताको, जनताको मन जित्दै अगाडि आएको हो। र
अब त्यो महिला हुनुको नाताले अब पार्टीभित्रै पनि आन्तरिक प्रतिस्पर्धा चल्छ। अब त्यो आन्तरिक प्रतिस्पर्धाहरूमा तपाईँलाई कतिको सजिलो, अप्ठ्यारो, कस्तो खालको अनुभूति गर्नुहुन्थ्यो पार्टीभित्रकै आन्तरिक पद्धतिका कुराहरू गर्दाखेरि?
त्यो स्वाभाविक हो, अप्ठ्यारो चाहिँ हुन्थ्यो। तैपनि अब त्यहाँ चाहिँ सबै खालका साथीहरू, पुरुष साथीहरू सबै सँगसँगै हिँडेको हुनाले मेरो अगाडि नै अरूका जसरी होच्याउने र सक्नुहुन्न भन्ने खालको वातावरण गर्न सक्ने थिएनन्। र तल पार्टीका लिडरहरू मात्रै होइन, तपाईँहरू जस्तै मिडियाहरू, अरू पत्रकारहरूसँग पनि प्रचार प्रसारमा आउनु पर्यो, उहाँहरूले पनि कन्भिन्स हुन सक्नु पर्यो, उहाँहरूले सक्नुहुन्छ भनेर गर्नुहुन्छ भनेर। अहिले पनि तपाईँ देख्नुभएको छ हरेक चुनावका सन्दर्भमा सम्भावित मान्छेहरू भनेर तपाईँलाई पत्रकारलाई अरू साथीहरूलाई जे लाग्छ नागरिक समाजलाई त्यो चाहिँ एक्सपोज गरिदिनुहुन्छ। महिलाको त्यो तहको नेतृत्वमा नआइसकेको हुनाले महिलाहरूको मेयरमा अरू ठाउँमा अरू सेक्टरमा माननीयमा पनि व्यवस्थापिका संसद संविधान सभाको सदस्यमा नै गर्न सक्नुहुन्छ होला भनेर व्यापक प्रचार प्रसार सम्भावित नामहरूको बारेमा पनि प्रस्तुत गर्न गाह्रो पर्थ्यो। र त्यो गाह्रो अप्ठ्यारोलाई पनि सहजीकरण बनाएर हामीले सक्छौँ भन्ने खालको वातावरण आफैले प्रस्तुत गरेर प्रतिस्पर्धा गरेर म सक्छु, नेतादेखि त लिएर कार्यकर्तासम्म हामीले तर्क प्रस्तुत गरेर हामीले विचारहरू प्रस्तुत गरेर म गर्न सक्छु, हामीलाई टिकट उपलब्ध गराउनुहोस् भन्ने हिसाबले हामीले लबिङ गर्न पर्थ्यो। मेरै ठाउँमा अर्को पुरुष भएदेखि यत्तिको मान्छेले गर्न सक्छ भनेर स्वाभाविक रूपमा माथिदेखि व्यवस्थापन गर्ने नेताहरूलाई कन्भिन्स गराउने, पत्रकारहरूलाई कन्भिन्स गराउने, नागरिक समाजलाई कन्भिन्स गराउने कुरा उसलाई पर्ने थिएन। अलिकति देखिने बित्तिकै अरूभन्दा ठिकै छ यसले गर्न सक्छ भन्ने खालको साइकोलोजिकल्ली स्वाभाविक रूपमा पर्थ्यो र मान्छेले त्यो वातावरण बनाउँथे। तर महिलालाई चाहिँ तर्क पेश गर्नुपर्ने, मैले गर्न सक्छु भन्नुपर्ने, प्रस्तुति गर्नुपर्ने, ल त नि अँ त नि गर्दो रहेछ है, उसलाई भेट भएपछि प्रस्तुत गरेपछि गर्दो रहेछ है भन्ने खालको मानसिकता बनाएर कन्भिन्स गराएर मात्रै अगाडि जानुपर्ने स्थिति थियो। र अहिले चाहिँ हामीले त्यो अब क्रमशः वातावरण बनाउँदै ल्याएका छौँ। अब त्यस्तो नहोला, महिलाहरू पनि सामाजिक क्षेत्रमा
केही न केही अब त्यो महिला हुनुकै नाताले नेतृत्वमा पुग्नको लागि, नेतृत्वमा स्थापित हुनको लागि अन्य पुरुष सहकर्मीहरूभन्दा थप बल एउटा प्रतिस्पर्धा चाहिँ गर्नुपर्ने अवस्था चाहिँ रह्यो।
स्वाभाविक रूपमा आफूले इच्छा नै व्यक्त गर्नु पर्यो, म सक्छु नै भनेर। अर्को कुरा तर्क पेश गर्नु पर्यो कि मैले यस कारण मेरो निर्वाचन क्षेत्रमा मैले यो गर्न सक्छु, म यति समयदेखि लागेको छु, यस्तो गरिरहेको छु भनेर हामीले चाहिँ आफ्ना मैले यो यो कामहरू गर्नेछु, बढी प्रमाणहरू पेश गर्नुपर्ने, म सक्छु, मैले सक्छु, जनतासँग पनि, तपाईँहरू जस्तो पत्रकारहरूसँग पनि, लिडरहरूसँग जसले टिकट दिन्छ उहाँहरूसँग पनि मैले गर्न सक्छु।
बढी बढी प्रमाणहरू पेश गर्नुपर्ने अवस्था।
अब अरूहरूलाई पुरुषहरूलाई स्वाभाविक प्रक्रिया आयो, तपाईँ नै हो नि त त्यो ठाउँको ए हो भन्ने हिसाबले अरू जनमत बनाउने कुराकानी गर्ने वातावरण गर्नु पर्थ्यो भने महिलाहरूले थप तर्क पेश गरेर थप एक्सर्साइज गरेर गर्नुपर्छ।
अब त्यही त, अब हाम्रो त यो एउटा पुरुष प्रधान समाज, अब त्यो बेलामा तपाईँका अब निर्वाचनको क्रममा अन्य पुरुष प्रतिस्पर्धीहरू पनि थिए। अब तपाईँ भोटरको छेउमा मतदाताको घर घरमा पुग्दाखेरि उनीहरूले कतिको विश्वास गर्थे एउटा महिला भएको हुनाले हाम्रो प्रतिनिधि हो, हाम्रो कुराहरू यसले भोलिका दिनमा हाम्रा मुद्दाहरूलाई यसले संरक्षण गरिदिन सक्छ, हाम्रो कुराहरू उठाइदिन सक्छ भन्ने खालको विश्वास चाहिँ कतिको गर्थे अथवा गर्दैनथ्यो? कस्तो खालको भावना पाउनुहुन्थ्यो मतदाताहरूको?
होइन, मलाई चाहिँ मैले अघि पनि एउटा तर्क पेश गरेकी थिएँ। मसँग प्रतिस्पर्धी गर्ने मेरो प्रतिद्वन्द्वीहरू जसरी राजनीतिक आन्दोलनमा लाग्नुभएको थियो त्योभन्दा धेरै सिनियर रूपमा म आन्दोलनमा लागिरहेकी थिएँ। यस भएको हुनाले उहाँले पनि गर्न सक्नुहुन्छ भन्ने खालको अलिकति त थियो, तैपनि अलिकति मैले धेरै म महिला भएको हुनाले तपाईँले अविश्वास लाग्ला, हाम्रो स्वभावको हिसाबले पनि मैले अभिभावकत्व गर्न सक्छु, यसो गर्न सक्छु भनेर मैले अलिकति जनताहरूलाई महिलाहरूलाई अलिकति तर्क पेश गरेर अलिकति विचार पेश गरेर कन्भिन्स गर्न पर्थ्यो। स्वाभाविक रूपमा मलाई देखिरहेको हुनाले मसँग प्रतिस्पर्धी गर्ने जो साथीहरू हुनुहुन्थ्यो उहाँहरू सँगसँगै त्योभन्दा अझै सिनियर भएर मैले आन्दोलनको एजेन्डा उठाउने, आन्दोलनको नेतृत्व गर्ने, त्यो क्षेत्रको विकास निर्माणको अगुवाई गर्ने काम गरिरहेको हुनाले मेरो हकमा चाहिँ जनता र कार्यकर्ता तलका लेभलका साथीहरूलाई गर्न सक्छ होला उसले गरे।
त्यो विश्वास दिलाउँदाखेरि अब पुरुष मतदाताहरूलाई बढी गाह्रो हुन्थ्यो कि महिला मतदाताहरूलाई नै बढी गाह्रो हुन्थ्यो?
महिला मतदातालाई गाह्रो हुने भयो नि राजेन्द्र सर, किनभने महिलाहरू त्यो सेक्टरमा नआइरहेको हुनाले अघि पनि मैले भने टिकट लिँदाखेरि अलि धेरै थप तर्कहरू पेश गर्नुपर्ने, हामीले पनि अलि धेरै विचारहरू प्रस्तुत गर्नुपर्ने त स्वाभाविकै थियो। हामी धेरै एक्सर्साइज गर्नुपर्ने अनि पनि संवेदनशील हुनुपर्ने। मलाई पनि स्वाभाविक रूपमा लाग्थ्यो कि म महिला हुँ, मेरो निर्वाचन क्षेत्रका कार्यकर्ता जनताहरूले मलाई कम गर्न, उसले हाम्रो भावनाको प्रतिनिधित्व गर्न सक्दैन, विकास निर्माणको काम गर्न सक्दैन भन्ने लागिरहेको छ कि उहाँहरूलाई त्यस्तो सोच छ कि म उहाँहरूको सोचलाई त्यो मेटाउनको निम्ति मैले धेरै मेहनत गर्नुपर्छ, मैले लाग्नुपर्छ, मैले तर्क पेश गर्नुपर्छ, म धेरै ठाउँमा पुग्नुपर्छ भन्ने मलाई स्वाभाविक रूपमा मलाई लाग्थ्यो। किनभने समाजमा महिलाहरू त्यसरी अगाडि आइरहनु भएको थिएन। म धेरै संवेदनशील हुन्थेँ, म धेरै चाहिँ विचार सोच्थेँ र मैले धेरै मेहनत पनि गर्थेँ। यस्तो यस्तो हो, मैले गर्न सक्छु, तपाईँहरूको त्यस्तो नठान्नुहोस्। अहिले पनि स्वाभाविक रूपमा भन्छन् कतिपयले, म जस्तै सांसदलाई हुनुहुन्छ फलानालाई भनिदिनुहोस् न भनेर मलाई चाहिँ त्यो सब मान्छेको चिन्तन के पितृसत्ता म पनि त्यो तहको एउटा व्यवस्थापिका संसद हो, म सरको अर्को पुरुष छ भने तपाईँले फलानु सांसदलाई भनिदिनुहोस् न भनेर भनिदिनुहुन्छ क्या उहाँहरूले नि। त्यो म प्रतिको अलिकति सक्नुहुन्न कि भन्ने खालको सोच होला नि। त्यस्तो अहिले त हामीले बिहोर्नुपर्छ, अहिले त हामीलाई अभिव्यक्त गर्नुहुन्छ, यति यति धेरै काम गर्दै आइसकेपछि।
अब स्थानीय तहबाटै नेतृत्व लिएर आउँदाखेरि गर्नुपर्ने सङ्घर्षका कथाहरू, सङ्घर्षका चरणहरू त एउटा छँदैछ, तर त्यहाँबाट उठेर आइसकेपछि अब पार्टीभित्र र पार्टीभित्रका पनि महत्त्वपूर्ण जिम्मेवारीहरू लिने क्रममा, जिम्मेवारी बाँडफाँड गर्ने क्रममा पार्टीका पुरुष नेताहरूले महिला नेत्रीहरूलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनु भएको छ? यो त यो हामीले त अघि चर्चा गरेको जनस्तरबाट आउँदाखेरिको हामीले चर्चा गऱ्यौँ। अब त्यहाँबाट उठेर पार्टीभित्र नै स्थापित हुनको लागि फेरि महिलाहरूले गर्नुपर्ने सङ्घर्षका चरणहरू चाहिँ कस्ता खालका छन्?
अब दुईटा तिनवटा छन् राजेन्द्रजी। एउटा त पुरुषहरूले अब यो तहको पितृसत्तात्मक सोच बोकेका पुरुषहरूले अहिले जे खालको हामीले ऐन नियमहरू व्यवस्थापन गरेका छौँ त्यो चाहिँ आवश्यकै थिएन, क्रमशः आउनुपर्छ, यसरी आएको भए हुन्थ्यो भनेर अनि अझ उपहास तरिकाले महिलाहरूको 33% अब 50% हुने भन्ने छ नि त, धेरै अधिकार आयो नि तपाईँहरूलाई भन्ने खालको तरिकाले उपहासको नेगेटिभको तरिकाले प्रस्तुत हुने र अलिकति प्रोत्साहन सट्ट भन्न नसक्ने प्रोत्साहन गरे जस्तो गर्ने खालको प्रवृत्ति पनि छ एउटा। जो नियम ऐन नियम र हामीले व्यवस्थापन गर्यौँ यत्रो भइसक्यो नि त महिलाहरूलाई, उहाँको मनमा यस्तो नगर्न पर्ने हो, त्यो समाज आइसकेको छैन, महिलाहरू यसरी अगाडि यत्रो तहको जिम्मेवारी लिन आइसक्नु भएको छैन भन्ने सोचाइ राख्ने पुरुष साथीहरूले चाहिँ त्यस्तो खालको उपहास गर्ने भन्ने तरिकाले प्रस्तुत गर्नुहुन्छ। र जो पुरुष साथीहरू हुनुहुन्छ जसले अब हामी महिला र पुरुष समानताको सोच बोकेर नागरिक हुन्, महिलाहरूलाई पनि यिनीहरू अगाडि आएका छैनन्, यिनीहरूले जिम्मेवारी लिएका छैनन्, उनीहरूलाई पनि नल्याइकन राज्यको मूल तहमा महिला जनताहरूलाई, महिला नागरिकहरूलाई नल्याइकन हामीले समानताको परिकल्पना गर्न सक्दैनौँ भन्ने सोच बोकेका पुरुषहरू पनि हुनुहुन्छ। उहाँहरूले नै धेरै त्यस्ता सङ्घ संस्था चलाउने, त्यसरी अगुवाई गर्ने, प्रेरणा दिने, प्रोत्साहन गर्ने पनि गर्ने भएको हुनुहुन्छ। उहाँहरूले चाहिँ त्यसरी प्रोत्साहन गर्ने, यसो गर्नुपर्छ भनेर अगाडि आउने, नागरिकहरू समानताको हिसाबले सबै नागरिकहरू राज्यका विभिन्न तहमा प्रतिनिधित्व भयो भने मात्रै हामीले परिकल्पना गरेको समानताको स्थापना गर्न सकिन्छ, समानतामा आधारित समाज निर्माण गर्न सकिन्छ भन्ने सोच भएका साथीहरूले प्रोत्साहन गर्ने, अगाडि आउने यस्तो चाहिँ गर्नुहुन्छ। सबै खालको सोचहरू छ समाजमा।
अब स्थानीय तहको निर्वाचन हुँदैछ। यो निर्वाचनमा झन्डै 13,360 जना महिला निर्वाचित हुने एक खालको सुनिश्चितता यसले दिएको छ। ऐन कानुनले नै अब यो हुँदैछ। अब यसले एउटा महिला नेतृत्व जन्माउनका लागि र महिला सशक्तिकरणको लागि यो निर्वाचनले कतिको सहयोग गर्ला जस्तो लाग्छ यहाँलाई?
एकदमै यो चाहिँ हामीले ऐन नियमैमै व्यवस्था गऱ्यौँ। गाविसको गाउँपालिकाको मेयर उपमेयर मध्ये एकजना महिलालाई उम्मेदवार बनाउनु पर्ने भनेर अध्यक्ष उपाध्यक्ष मध्ये नगरको मेयर उपमेयर मध्ये एउटालाई बनाउने भनेर हामीले भनेका छौँ। फरक लिङ्गको उम्मेदवार बनाउने भनेर त्यो नियममै नै व्यवस्था गरियो, वडामा त्यो गरिएको छ। यसले चाहिँ अब यो गणतन्त्र प्राप्तिपछि महिलाहरू धेरै अगाडि आउनुभएको छ। हामीले पनि एवारनेस गरिरहेका छौँ, सचेत अरू सङ्घ संस्थाहरूले पनि गरिरहेको छ। अहिले चाहिँ धेरै खालका अधिकारहरू समाजले प्रदान गरिरहेको छ। उपभोक्ता समिति, विभिन्न सङ्घ संस्थाहरू बनाउन पनि त्यसमा 33% महिलाहरूको सहभागिता हुनै पनि अनिवार्य व्यवस्था गरिएको छ। यसले पनि कतिपय महिलाहरू समाजबाट घरबाट बाहिर निक्लिनु भएको छ, समाजको दायित्व जिम्मेवारी पुरा गर्दै आउनुभएको छ। यस अर्थ पनि वडा सदस्यहरू अनि मेयर उपमेयरको उम्मेदवार हुनलाई चाहिँ सजिलो होला। महिलाहरू आइरहनु भएको छ। हिजो हामी एकजना मात्रै थियौँ, दुई तिनजना मात्रै थियौँ। यो काम गर्न हुन्न भनेको बेलामा त हामीले जबरजस्ती बाहिर निक्लेर समाजको जिम्मेवारी राजनीतिक परिवर्तनको आन्दोलनलाई अगुवाई गऱ्यौँ भने अहिले समाजले नै व्यवस्था गरेको छ, सशक्तिकरणको कामहरू अगाडि आइरहेको छ। विभिन्न सङ्घ संस्थामा बसिरहनु भएको छ महिलाहरू तल। अनि गाउँमा हेर्दाखेरि धेरै जनसङ्ख्या महिलाहरूको छ, पुरुषहरू युवाहरू बाहिर जाने, विदेशी नै बाहिर काम गर्ने भएको हुनाले महिलाहरू गाउँमा बसिरहनु भएको छ। उहाँहरूको जनसङ्ख्याको हिसाबले, भोटरको हिसाबले पनि महिलाहरू धेरै नै हुनुहुन्छ। यसर्थ सामाजिक क्षेत्रको कामहरू लिएर बाहिर आइरहनु भएको महिला साथीहरू स्वाभाविक रूपमा निर्वाचित भएर आउनुहुनेछ। र अहिलेको अब मैले विभिन्न ठाउँमा भन्ने पनि गरेको छु, हिजो चाहिँ यी यी कार्यहरू गर्न हुँदैन भनेर समाजले ऐन नियमले नै हामीलाई बन्देज गरेको थियो भने अब तपाईँले यी यी जिम्मेवारीहरू पुरा गर्नुपर्छ, आउनुहोस्। हामी चाहिँ गर्न हुँदैन भन्ने कामलाई अगाडि बढाएर काम गऱ्यौँ। अहिले गर्नुपर्छ भनेर समाजले, राज्यले, ऐनले, नियमले आह्वान गरिरहेको बेलामा महिलाहरू स्वाभाविक रूपमा सजिलो तरिकाले निर्वाचित भएर आउनुहुनेछ।
अब यो झन्डै अब 13,000 महिलाको प्रतिनिधित्व त एउटा आरक्षणको व्यवस्थाले सुनिश्चित गरेको छ। योभन्दा फरक किसिमले अब खुला प्रतिस्पर्धाबाट अन्य महिला नेतृत्वहरू त्यो नेतृत्व तहमा आउन सक्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
त्यो चाहिँ आउनुपर्छ। जहाँ अब खालि आरक्षण गरेको त ठाउँमा मात्रै त्यो मात्रै गर्ने कुरोले ठिक हुँदैन र आरक्षण पनि हुन त अहिले बोलेको छैन, कति समयसम्म आरक्षणको विधि अपनाउने हो हामीले, कति निर्वाचन कति कार्यकालसम्म भनेर त्यो गरेको छैन। तैपनि त्योभन्दा बाहेकका ठाउँहरूमा पनि आउन पर्ने हो। अब हामी चाहिँ धेरै जनप्रतिनिधिबाट जनप्रतिनिधि निर्वाचन गर्ने प्रक्रियाबाट हामी स्वाट्टै तल घटिएको छ। अब हामीले चाहिँ थोरै हिजो तपाईँले 20,000 40,000 महिलाहरू मनोनीत हिसाबले पनि गाउँका विभिन्न तहमा आउनुभएको थियो भने अहिले 13,360 भन्नुभयो तपाईँको एफएमबाट मैले सुने। त्यसरी थोरै सङ्ख्यामा जनप्रतिनिधिहरू निर्वाचित गर्ने हामीले प्रावधान बनाएका छौँ। यसर्थ पनि अब त्यो थोरै सङ्ख्यामा अब स्वाभाविक रूपमा तपाईँले भने जस्तै प्रत्यक्ष वडा अध्यक्षमा, मेयरमा, उपमेयरमा, गाविसको अध्यक्षमा आउन चाहिँ कमै सम्भावना छ, तर आउनको निम्ति कोसिस गर्नुपर्छ। आरक्षण सिटमा मात्रै सीमित रहन हुँदैन। अब यत्रो ऐन नियमले यत्रो समयसम्म हामीले एक्सर्साइज गऱ्यौँ, काम गरिरहेका छौँ। 54 सालको स्थानीय निर्वाचनमा पनि हामी केही निर्वाचित भएर आएका छौँ। त्यतिखेर भन्ने हो भने त जीविसको उपसभापति एकजना महिला मात्रै हुनुहुन्थ्यो, उतिखेर सभापति एकजना हुनुहुन्थेन, मेयर पनि त्यस्तो लड्नु भएको थिएन। अहिले चाहिँ फेरि पनि त्यही तहको भयो, देशभरि खोज्दाखेरि एकजना दुईजना महिला मात्रै भयो भन्ने कुराले राम्रो सन्देश जाँदैन। फ्री कम्पिटिसनमा पनि महिलाहरू सहभागिता भएर यो अहिलेसम्मको आन्दोलनले महिलाहरूलाई सशक्तिकरण गराउने व्यवस्थाले, समावेशी बजेटले, अरू कुराहरूले पनि हामीले प्रत्यक्ष निर्वाचित ठाउँमा आरक्षण नभएको ठाउँमा पनि महिलाहरू आउनुभयो है भन्ने सन्देश दिन सक्नुपर्छ। यो राजनीतिक दलहरूले यसलाई चाहिँ ख्याल गरेर ती सेक्टरमा पनि उम्मेदवारी दिनको निम्ति जोड गर्नुपर्छ, ताकि आरक्षणको सेक्टरमा मात्रै नहोस् भन्ने कुरालाई ख्याल गरिनुपर्छ।
श्रोताहरू, तपाईँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम श्रोतासँग सांसद र आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका सांसद सिता गिरि ओली। तपाईँ पनि उहाँलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 4006526मा सम्पर्क गर्नुहोला। मान्यज्यू, अब यो आरक्षणले एक खालको तह र तब्काको महिलाहरूलाई त स्थापित गर्ने नै छ, त्यस सँगसँगै दलित महिलाको पनि, महिलाहरूभित्रकै कुरा गरिरहँदाखेरि दलित महिलाको पनि प्रसङ्ग र कुराकानी त्यतिकै जोरदार रूपमा आउँछ। यसमा पनि अहिले झन्डै 6660 जना दलित महिला पनि अब यो स्थानीय तहको निर्वाचनबाट निर्वाचित हुन सक्ने अवस्था छ। महिलाहरूकै कुरा गरिरहँदाखेरि त्यो भित्र पनि दलित महिलाहरूको अवस्था र नेतृत्वमा उनीहरूको पहुँचको अवस्थालाई चाहिँ तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ, कस्तो विश्लेषण गर्नुभएको छ?
दलित महिलाहरूको स्थिति झन् अलिकति अरू महिलाहरूको भन्दा पनि अलिकति कमजोर छ। उहाँहरूको शिक्षा दीक्षाको सन्दर्भमा होस्, अरू सामाजिक नेतृत्व लिने सन्दर्भमा होस्, अलिकति सामाजिक तहको बाहिर निक्लिने कुराहरू अरूको भन्दा अझै कमै छ। तैपनि विभिन्न ठाउँमा ठाउँ हेरिकन हो यो चाहिँ सचेत ठाउँहरूमा हाम्रो कास्की जस्ता जिल्लाहरूमा त दलित महिलाहरू पनि धेरै अगाडि आउनुभएको छ, नेतृत्वमा आउन सक्ने सम्भावना बोकिएको छ। धेरै अब अभावका कारणले अवसर नपाउने, तल जिम्मेवारी लिन नपाउने, जिम्मेवारीका कारणले नै बाहिर आउन नसक्ने खालको स्थिति छ। अब यसले चाहिँ नियमले नै व्यवस्था गरेको हुनाले अब उहाँहरू आउनुहुनेछ र जिम्मेवारी लिएर जनप्रतिनिधि भएर आफ्नो ठाउँको आफ्नो गाउँको जिम्मेवारी पुरा गर्नको निम्ति तत्पर हुनुहुनेछ। स्वाभाविक रूपमा अघि हामीले जे चर्चा गऱ्यौँ, महिलाहरूलाई समाजमा महिलाहरूले गर्न सक्थे भन्ने कुरालाई कन्भिन्स गराउन तर्क पेश गर्नु पर्थ्यो भने दलित साथीहरूलाई पनि महिलाहरूलाई पनि अलिकति गाह्रो चाहिँ पर्छ। तैपनि समाजले परिस्थितिले दिएको जिम्मेवारीलाई हामीले पुरा गर्छौँ, पुरा गर्नुपर्छ भन्ने आँटका साथ बाहिर निक्लेर जिम्मेवारी लिएर अगाडि जानुपर्छ। यसले चाहिँ राम्रो कुरा सबै तहका समुदायको प्रतिनिधित्वको सुनिश्चितता गरेको छ। एउटा सकारात्मक कुरा हो, राम्रो हाम्रो लगानीले हामीले गरेका आन्दोलनले उपलब्धि ल्याएको छ। यसरी सबै सेक्टरमा सबै ठाउँको प्रतिनिधित्व भयो, पछाडि परेका समुदायको प्रतिनिधित्व भयो भने राम्रो हुनेछ र हाम्रो अवधारणा अनुसार, हाम्रो सोच संविधानले समानता र प्रतिनिधित्वको कल्पना गरे अनुसार यो हामीले नियममा नै व्यवस्था गरेर ल्याउन सकेका छौँ।
अब मान्यज्यू अब एउटा निश्चित तहसम्म, निश्चित प्रक्रियासम्म त एउटा सहानुभूतिका कुराहरू भए, आरक्षणका कुराहरू भए, ती प्रेरणाका कुराहरूले काम गर्ला।
राम्रो कुरा।
त्यसपछि त फेरि अब अलिकति अर्को चरणमा प्रवेश गरिसकेपछि अब क्षमता दक्षताका कुराहरू पनि आउँछ। यी सबै कुराहरूमा अब एउटा अगाडि बढ्नको लागि महिलाहरू स्वयंले अब कस्तो एउटा बाटो अपनाउनु पर्ला, उहाँहरू आफैले चाहिँ कस्तो सोच राख्यो भने साँच्चैकै आरक्षण बाहेकका प्रतिस्पर्धामा पनि खरो रूपमा उत्रिन सकिएला?
ठिक कुरा गर्नुभयो। अब यो यसरी मैले पाइहाल्छु के रे, मलाई आरक्षण दिएको छ, म निर्वाचित नभए के हुन्छ र भन्ने खालको सोचाइले आफ्नो क्षमता वृद्धि पनि गर्न नगर्ने, स्वाभाविक रूपमा आएको कुरालाई त केही हुनै परेन नि त, होइन? ल भन्नु त प्रतिस्पर्धा गर्नुपर्ने भएपछि अर्को विभिन्न क्यान्डिडेटभन्दा आफूलाई राम्रो देखाउन पर्ने, आफूले धेरै काम गर्छु, मेरो यो गाउँमा निर्वाचित गर्नु, गाउँपालिकाको मेयर बनाउनु भयो भने मैले यी कुराहरू यहाँको विकासको समृद्धिको निम्ति, यहाँका जनतालाई सुखी बनाउनको निम्ति मैले यी योजनाहरू प्रस्तुत गर्नेछु भनेर आफ्ना भिजनहरू, आफ्ना सोचहरू, योजनाहरू प्रस्तुत गर्नुपर्छ। अब त्यो चाहिँ त्यसलाई अहिले चाहिँ अवसर नियमले चाहिँ अवसर प्रदान गर्यो सबै समुदायका महिलाहरूलाई प्रतिनिधित्व गर्नको निम्ति। अवसरको साथसाथै हामीलाई चुनौती पनि छ, हामीले के जिम्मेवारी गर्ने हो, के काम पुरा गर्ने हो, के कुराहरू हामीले सिक्न जरुरी छ। अब अहिले चाहिँ उपमेयर, मेयर र उपमेयर मध्ये एकजना महिला बनाइएको छ, धेरै कुराहरू त्यहाँ व्यवस्थापन गरेको छ। स्थानीय अधिकारहरू धेरै संविधानमा हाम्रो सूचीहरू धेरै छन्, शिक्षा, स्वास्थ्य, अरू न्याय दिने लगायतका विषयहरू धेरै छन्। यी कुराहरूलाई हामीले कसरी व्यवस्थापन गर्ने, स्थानीय तहको नियम ऐन नियमहरू आफै बनाएर आफैले सञ्चालन गर्ने अधिकारसम्म दिएको छ। त्यसो भएपछि धेरै कुराहरू जनताका बारेमा, त्यो ठाउँको विकासको बारेमा, अरू समृद्धिका बारेमा धेरै कुराहरू अध्ययन गर्नुपर्ने, आफूले जान्नुपर्ने, सिक्नुपर्ने कुराहरू छन्। यत्तिकै सधैँभरि स्वतः पाउने कुरा र प्रतिस्पर्धा गरेर सिकेर काम गर्ने कुरा फरक पर्छ। म भन्न चाहन्छु, स्वतः पाएको छ, लिएको छ भन्ने हिसाबले नगरौँ, हामी प्रतिस्पर्धामा जाने तहको। मैले अघि पनि भने त्यो हामीले व्यवस्था गर्न सकेको छैन। कति समय, कति कार्यकाल निर्वाचनको लागि आरक्षण गराउने हो नम्बर 1, र एकजना मान्छे कति समयसम्म आरक्षित भएर निर्वाचित हुने हो दुईटा। यो कुरालाई अलिकति व्यवस्थापन गर्न जरुरी छ। बाहिर कुरा आइरहेको छ, एकपटकभन्दा आरक्षणमा सहभागी हुन पाइँदैन एकजना व्यक्ति जो भए जो लड्छ भन्ने खालका कुराहरू पनि आएका छन्। एक दुई कार्यकालभन्दा आरक्षण राख्न हुँदैन। अनि स्वाभाविक रूपमा त्यो समानताको स्तरमा ल्याइसकेपछि प्रतिस्पर्धा गरेर जानुपर्छ भन्ने कुराहरू पनि आएका छन्। अब एक तहको निर्वाचन गरेर सबै खालका प्रतिनिधित्वको सहभागिता गरौँ, अनि उहाँहरूले सिक्दै गरेपछि अनि त्यसपछि के गर्नुपर्ने रहेछ स्थानीय तहमै ऐन नियम बनाएर व्यवस्थित गर्ने कुरा हामी गर्नेछौँ। र अहिले चाहिँ अब स्थानीय तहको निर्वाचन गरेर धेरै चुनौतीहरू छन्। अब धेरै समयपछि हामीले गणतन्त्र स्थापना गरेका छौँ, स्थानीय तह अधिकार तल दिएका छौँ। त्यो अधिकार जनताको धेरै ठुलो अपेक्षा छ। हामी समृद्ध हुनको निम्ति, हामी सुखी हुनको निम्ति, हाम्रो घर दैलोमा सरकार आइपुगेपछि हामीलाई धेरै विकास निर्माण अन्य कुराहरू हुनेछन् भन्ने खालका कुराहरू छन्। अहिले भएका अव्यवस्थालाई हामीले व्यवस्थित गर्न जरुरी छ। विभिन्न ठाउँमा सुशासन दिन जरुरी छ, जनताहरूलाई हामीले गर्न सक्छौँ भन्ने खालको विश्वास दिन जरुरी छ। त्यसो भएको हुनाले हामी नयाँ ठाउँमा जाँदैछौँ, तुरुन्तै फड्को मारेर यो नयाँ ठाउँमा गएको हुनाले हाम्रा जिम्मेवारीहरू पनि धेरै छन्। अनि नयाँ नयाँ समुदायहरूलाई प्रतिनिधित्व पनि गर्दैछौँ हामी, उहाँहरूलाई पनि सिकाउन पनि जरुरी छ। हाम्रो दायित्व के हो, के गर्नुपर्छ स्थानीय निकायले हामी निर्वाचित भइसकेपछि के के अधिकारहरू छन् संविधानमा भन्ने कुराहरू कन्भिन्स गराउन पनि, प्रशिक्षण गराउन पर्ने पनि जरुरी छ। यसर्थ धेरै अवसरहरू पनि छन् हाम्रा अगाडि, चुनौतीहरू पनि छन्। नयाँ नयाँ परिवेशमा हामी काम गर्दैछौँ, धेरै जनताको अपेक्षाको बिचमा हामी काम गर्दैछौँ, धेरै अव्यवस्था भएका ठाउँहरूमा हामीले व्यवस्थित गर्न खोजिरहेका छौँ। यसर्थ हामीसँग अवसर पनि छ। धेरै अधिकारका सूचीहरू जनताको बिचमा पुगेको छ, स्थानीय सरकारमा पुगेको छ। त्यसलाई प्रयोग गरेर जनतालाई सुखी जनता बनाउनको निम्ति हाम्रा अवसरहरू पनि छन्। नयाँ काम गर्न खोजिरहेको हुनाले हिजोका अव्यवस्थाहरू छन् र
अब मान्यज्यू, अब यो नेतृत्वमा मान्यज्यू नेतृत्वमा पुग्दाखेरि खुल्ला प्रतिस्पर्धाबाट आएको एउटा महिला र मनोनित भएर आउने महिलाहरूको बीचमा त्यो एउटा कन्फिडेन्स लेभल भनौँ अथवा त्यो भावनामा केही फरकहरू हुँदो रहेछ कि हुँदो रहेछ, के अनुभव आउनु भएको छ?
त्यो त स्वाभाविक रूपमा हुन्छ। अब त्यो अघि हामीले भन्यौँ, स्वाभाविक रूपमा पाएको काम, जिम्मेवारी पाएको मान्छेले त्यो तहको जिम्मेवारी के के को कामहरू पुरा गर्यो भने पाइन्छ भन्ने खालको ज्ञान चाहिँ त्यो मनोनित भएपछि आएपछि मात्रै अलिकति जान्न खोज्नुभयो, सिक्न खोज्नुभयो भने जान्ने कुरो भयो। प्रतिस्पर्धा गरेर आउने मान्छेले, व्यक्तिले त आफूले सबै अलरेडी जान्न पर्यो, के के कुराहरू गर्नुपर्छ, मेरो दायित्व के हो, मैले के काम गर्नुपर्छ, जनताको लागि के सेवा सुविधा पुर्याउनु पर्छ, कहाँ गएर के जनताले कस्तो सेवा सुविधाहरू पाउनुहुन्छ। यी कुराहरू आफूले खोज्नुपर्छ, बुझ्नुपर्छ, सिक्नुपर्छ, जान्नुपर्छ। सुरुमै प्रेजेन्टेसन प्रस्तुति गरेर म यो कुराहरू गर्छु भन्ने कुराहरू कन्भिन्स गराएर आउनुपर्छ भने मनोनित भएको साथीहरू पछि कतिपय त जानेको पनि हुन्छ, कतिपय यस्तो गर्नुपर्ने रहेछ यो ठाउँमा आइसकेपछि भन्ने खालका कुराहरू पछाडि पनि हुन्छ। कन्फिडेन्स चाहिँ प्रत्यक्ष निर्वाचित भएकै व्यक्तिहरूलाई कन्फिडेन्स हुन्छ र धेरै कुराहरू जान्नुपर्ने बाध्यता पनि हुन्छ, जान्न आवश्यक पनि छ।
श्रोता आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका सांसद सिता गिरि ओली। तपाईँले पनि उहाँलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 4006526 मा सम्पर्क गर्नुहोला। यति बेला कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको जिज्ञासा लिउँ। हेलो,
बहिनी नमस्कार है, म विष्णुराज पाण्डे, सांसदज्यू जय नेपाल।
नमस्कार, को यहाँको प्रश्न के छ विष्णुबहादुर?
नमस्कार। हजुर,
आरक्षण गर्नुपर्छ भन्ने पार्टीले तनावसँग हारे, तपाईँले पनि अब आरक्षणबाट चाहिँ उनीहरूलाई माथि आउनुभयो हो कि अब चाहिँ आफ्नो जग्गाको चाहिँ क्षमताबाट माथि आउनुभयो हो, के गर्नुपर्ने जस्तो मलाई लाग्छ, मलाई भन्नुहोस् त।
धन्यवाद धन्यवाद।
अब त्यो समुदाय अहिलेसम्म राज्यका विभिन्न तहमा नआइरहेको हुनाले राज्यका तहमा ल्याउनको निम्ति पछाडि परेको समुदायलाई आरक्षण गरेर लिएर आउनुपर्छ। जहाँसम्म मेरो कुरा आरक्षण गर्नुपर्छ भनेर अहिले राज्यले त्यो नीति अवलम्बन गरेको छ खास अवधिसम्मको निम्ति। जहाँसम्म मेरो कुरा गर्नुभयो, म त धेरै पहिलादेखि प्रतिस्पर्धा गरेर अब महिलाको सङ्ख्या पुर्याउनु पर्ने, पार्टीको हिसाबले कोटा पुर्याउनु पर्ने आफ्नो ठाउँमा होला। म त 64 सालमा पनि निर्वाचन लडेको हो, थोरै मतले हारेँ, फेरि पनि 70 सालमा आएर लडेँ। म प्रतिस्पर्धा गरेरै अरू साथीहरूसँग प्रतिस्पर्धा गरेरै आएको हो। स्वाभाविक रूपमा पार्टीको हिसाबले त्यो सङ्ख्याको हिसाबले पुर्याउन पर्ने भएको हुनाले परे होला म त्यो महिलाको कोटाभित्र, तर प्रतिस्पर्धा गरेर आउनुपर्छ। आरक्षण चाहिँ खास समयसम्म तोकिनुपर्छ भन्ने मेरो मान्यता छ।
अर्को कोही श्रोता हुनुहुन्छ, उहाँको जिज्ञासा लिउँ। हेलो, नमस्कार, को बोल्नुभयो कहाँबाट?
हजुर नमस्कार मान्यजी, नमस्कार। म कृष्ण पन्त। कुरा धेरै सुनि, धेरै राम्रो लाग्यो।
कृष्णजी, यहाँको के छ?
मान्यजी, मेन कुरा त के भनेदेखि गाउँमा अहिले जुन गरिबी छ नि, यो दलित वर्गको कुरा यहाँले गर्नुभयो, जो गमरुप जसको जमिन छैन, पहिला तिनका छोरछोरीलाई सरकारले नै पढाउने र त्यहाँबाट राम्रा मान्छेहरू छाना। दलितहरू कुरा गर्दैछु, जसको जमिन छैन, जो कमजोर छ, तिनीहरूका छोरछोरी पढ्न धेरै गाह्रो छ। बाहुन क्षेत्रीयहरू पश्चिममा गएर हेर्नु होला, तिनीहरूलाई सरकारले एउटा कोटाबाट पढाएर तिनीहरूलाई अघि बढाउने उ गरिदिनुहोस् न, आफसे आफ तपाईँको अघि बढिहाल्छ नि। राजा महाराजले छुवाछुतको भावना त्यो 20 सालको संविधानमै गरेको थियो नि, तर जब चेतना हुँदैन, खान पुग्दैन, कसरी अघि बढ्ने? ल गर्नुहोस् त। नेपालको नाम राख्ने पनि त्यही गरिबका छोरछोरीले हुन्छ। जय होस् मेरो देश।
धन्यवाद धन्यवाद।
धन्यवाद छ तपाईँलाई। त अहिले चाहिँ दलितका जो छोराछोरीलाई निशुल्क पढाउनेको व्यवस्था गरेको छ, यो कुरा हजुरले थाहा रहेनछ कि। अर्को कुरा भनेको अझै गाउँमा ग्रामीण क्षेत्रमा त कतिपय ठाउँमा खाजाको व्यवस्था पनि गरेको छ। पढ्दै पढ्दै जाँदाखेरि तपाईँले भने जस्तै तल्लो तहमा माध्यमिक तहसम्म गरिब जनताका छोराछोरीलाई निशुल्क पढाउने, उहाँहरूलाई प्रोत्साहन गर्ने, अझै स्कलरसिप दिने, छात्रवृत्ति पनि दिने व्यवस्था गरेको छ, गर्दै आएको छ। यतिले पुगेन भने अलिकति अगाडि जानको निम्ति अझै के गर्नुपर्छ तपाईँहरूले भन्नुहोस्। स्थानीय सरकार निर्माण हुँदैछ, क्षमता भएका साथीहरूलाई, त्यो पढ्न सक्ने योग्यता भएका साथीहरूलाई सरकारले स्थानीय तहको र केन्द्रको जसरी हुन्छ सरकारले प्रोत्साहन गरेर उहाँहरूलाई पढाउनु पर्छ। जहाँसम्म जग्गा नहुने कुरा छ, त्यो जग्गा नभएकालाई रोजगारीको व्यवस्थापन गर्ने, उहाँले जे सिप जान्नुभएको छ सिप अनुसारको काम गराएर उहाँहरूलाई जीवन निर्वाहको निम्ति व्यवस्थापन गर्नुपर्छ। आवास नभएकालाई आवास बनाउनु पर्छ भनेर त सरकारको नीति पनि छ। त्यो नीति अनुसार उहाँहरूलाई समेट्दै जानेछ जस्तो मलाई लाग्छ। कहाँ हुनुहुन्छ त्यो ठाउँमा उहाँहरूले सम्पर्क गरेर अगाडि जान पर्यो।
अर्को कोही श्रोता हुनुहुन्छ, उहाँको जिज्ञासा लिउँ। हेलो, हेलो, नमस्कार, को बोल्नुभयो कहाँबाट?
हजुर नमस्कार। सिन्धुपाल्चोक बल्छी 8बाट बिपी पौडेल।
हजुर बिपीजी, यहाँको प्रश्न के छ?
प्रश्न मेरो अतिथिज्यू नमस्कार।
नमस्कार। हजुर,
तपाईँ एमालेको सभासद पर्नुभएको छ, तपाईँको अध्यक्ष ओलीजीको चाहिँ सरकारको पालामा प्रतिपक्ष काङ्ग्रेसले चाहिँ यो भूकम्प पीडितहरूलाई एकमुष्ट रकम दिनुपर्छ भनेर हङ्गामा गरेको थियो। अहिले उनीहरू सरकारमा हुँदाखेरि सु बोल्दैनन्। यसतर्फ तपाईँहरूको औँला उठाउनु पर्ने, तपाईँहरू पनि मौन बस्नु भएको छ। अनि चुनावमा यो ठुला दलहरूले कुन मुख लिएर चाहिँ भोट माग्न आउनुहुन्छ? हस् नमस्कार।
धन्यवाद बिपीजी।
धन्यवाद छ। हामीले त्यो भनेका थियौँ, भन्ने र गर्ने कुरा तपाईँले मूल्याङ्कन गर्नुहोस्। हामीले के के गर्यौँ हिजो, हामीले भूकम्प पीडितहरूलाई पैसा दिनुपर्छ भनेर अहिले पनि भनिरहेका छौँ, आवाज उठाइरहेका छौँ। एकमुष्ट दिनुपर्छ भनेर भन्ने पार्टीका साथीहरूले एक वर्ष भइसक्यो, अहिलेसम्म दिनुभएको छैन। र हामीले चाहिँ निर्वाचित भइसकेपछि धेरै कुराहरू, सामाजिक सुरक्षाका कुराहरू, जनतालाई गाउँ विकास समितिमा पैसा पठाउने कुराहरू, रोजगार सिर्जना गर्ने कुराहरू, निशुल्क उपचार, ठुला रोगहरूलाई निशुल्क उपचार गर्ने कुराहरू, विकास नभएको ठाउँमा तराईमा विकास गर्ने कुराहरू, ठुला आयोजनाहरूलाई सम्पन्न गर्ने कुराहरू हामीले भनेका थियौँ। ती काम पुरा भएका छन् या छैनन्, कसले भनेको छ, गरेको राष्ट्रको निर्माणको निम्ति कुन पार्टीले राम्रो काम गर्यो, कसले कुरा मात्रै गर्छ भन्ने कुरो यहाँले मूल्याङ्कन गरिदिनु होला। हजुर, आफ्नो ठाउँमा मूल्याङ्कन गरेर सत्य तथ्य जनताले पनि राम्रो कुरालाई राम्रो र नराम्रो कुरालाई नराम्रो भन्नुपर्छ, गरेको कुरालाई गरेको र नगरेको कुरालाई नगरेको खबरदारी गर्नुपर्छ। त्यो चुनावको बेलामा गर्नु होला, अब आउँदैछ चुनाव।
अर्को कोही श्रोता हुनुहुन्छ, उहाँको जिज्ञासा लिउँ। हेलो, हजुर, को बोल्नुभयो, कहाँबाट?
हेलो, म काठमाडौँको कपनदेखि म कमल सिन्चौरी।
कमलजी, यहाँको जिज्ञासा के छ?
नमस्कार अतिथिज्यू,
नमस्कार हजुर।
मेरो जिज्ञासा चाहिँ हजुर मार्फत के छ भने नेकपा एमाले भित्र राम्रा खालका नेताहरू पनि हुनुहुन्छ होइन?
हजुर हजुर
यो पार्टीले लिएको विचार पनि अहिलेसम्म धेरै नराम्रो मान्न सकिँदैन।
हजुर
तर जुन तपाईँहरूको कार्यकालमा तपाईँहरू सत्तामा छँदाखेरि तपाईँहरूकै पक्षबाट नियुक्ति गरेका चाहिँ जुन कर्मचारीहरू छन् र तपाईँहरूका चाहिँ विभिन्न जनवर्गीय सङ्गठनमा काम गर्ने कार्यकर्ताहरू हुनुहुन्छ होइन, उहाँहरूको भावना र उहाँहरूको विचार कस्तो छ?
हजुर हजुर।
तपाईँहरूले प्रशिक्षण दिन नपुगेको हो कि एमाले भनेकै मै हुँ, मदेखि एमाले अरू कोही छैन, यहाँ अरू प्रवेश गर्नै हुँदैन, यो एमाले चाहिँ मेरै चाहिँ पार्टीको अथवा मेरो चाहिँ सम्पत्ति हो भने जस्तो तरिकाले चाहिँ सोध्नुहुन्छ गाउँ गाउँमा। तपाईँहरूले उहाँहरूलाई प्रशिक्षण कसरी दिनुहुन्छ र तपाईँको विचार के छ?
धन्यवाद कमलजी।
धन्यवाद कमलजी, धेरै राम्रो कुरा उठाउनु भयो। एमाले पार्टी भनेको ठुलो पार्टी हो। यो पार्टीभित्र राम्रा मान्छेहरू धेरै हुनुहुन्छ, राम्रा विचारहरू बोक्ने मान्छेहरू धेरै हुनुहुन्छ। तपाईँले भने जस्तै केही केही त्यस्ता खालका गलत खालका सोच बोकेर दम्म प्रस्तुत गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ। त्यस्ता व्यक्तिहरूलाई तपाईँहरूले पनि सिकाउनुहोस्, हामीले पनि सिक्ने। यो पार्टी भनेको सम्पूर्ण नेपाली जनताहरूको सबैको पार्टी हो, सबैले लगानी गरेर बनेको पार्टी हो, अरूले त्याग बलिदान गरेर यहाँसम्म आएको पार्टी हो। हामीले केही विचारका कामहरू सरकारमा बसेर नै केही राम्रा कामहरू गऱ्यौँ, त्यसले पनि आकर्षण गरेर आएको पार्टी हो। तसर्थ असल मूल्य मान्यतालाई स्थापित गर्न चाहन्छ। त्यो प्रशिक्षित नभएका कार्यकर्तालाई हामी प्रशिक्षण गर्न चाहन्छौँ। तपाईँले जाने जस्तै तपाईँले प्रस्तुत गर्नुभयो, एमाले पार्टी भनेको राम्रो सोच, राम्रो व्यवहार, राम्रो चिन्तन बोकेको कार्यकर्ता र नेता भएको पार्टी हो। त्यसतर्फ उन्मुख हो। विचार र व्यवहारमा तिमीले गलत गर्यौ, यस्तो गर्न हुँदैन, तपाईँले पनि खबरदारी गर्नुहोस्। हाम्रो तर्फबाट पनि त्यस्ता सोच भएका साथीहरूलाई प्रशिक्षण गराउनको निम्ति कोसिस गर्नेछौँ। सबै खालका मान्छेहरू छन् एमालेमा, असल मान्छेले अगुवाई गरिरहेका छन्, खराब मान्छेलाई सुधार्नपट्टि लागिरहेका छौँ। त धन्यवाद छ तपाईँलाई।
अर्को कोही श्रोता हुनुहुन्छ, उहाँको जिज्ञासा लिउँ। हेलो,
नमस्कार हजुर, उदयपुरको नेपालबाट एसके निरौला।
को बोल्नुभयो, कहाँबाट हजुर? निरोलाजी, यहाँको प्रश्न के छ?
मान्यज्यू नमस्कार।
नमस्कार हजुर।
एमालेको विषयमा धेरै कुराहरू भनिदिनु भएको मैले सुनिरहेको छु, मलाई खुसी पनि लागिरहेको छ। र वास्तवमा एमाले वृद्ध वृद्धा विधवाहरूदेखि हरेकको मन र ढुकढुकिया बस्न सफल भइरहेको छ। वास्तवमा अबको चुनावले एमाले वृद्ध विधवाहरूको मनमा मात्रै बस्ने कि अन्य युवाहरूको जमातमा, बच्चाहरूको जमातमा सबमा बस्ने खालको केही कार्यक्रम ल्याउने हो? प्रश्न पारिदिनुहोस् न।
धन्यवाद।
धन्यवाद छ, धन्यवाद छ। एमाले चाहिँ सबैको मनमा बस्ने हो। एमाले त्यही हिसाबले आफ्नो विचारहरू, योजनाहरू प्रस्तुत गरेको छ। स्वाभाविक रूपमा ती योजनाहरू कार्यान्वयन गर्न सकेन। तपाईँलाई थाहा छ, विद्यार्थीले उठाइरहेका विषयहरू, सर्टिफिकेट धितो राखेर लोन लिने विषयहरू, उनीहरूले उठाइरहेका विषयलाई एमाले सम्बोधन गर्यो। रोजगारीका विषयहरूलाई सम्बोधन गरिरहेको छ। बच्चा र युवाहरूको मनमा पनि एमाले बस्छ। समग्र एमालेको प्रस्तुत गरेको योजना अनुसार कार्यान्वयन भयो भने सबैको निम्ति हित हुनेछ, राम्रो काम गर्नेछ। सबैको पार्टी हो एमाले, वृद्धको पनि यसै हो, युवाहरूको र तल बच्चाहरूको पनि पार्टी हो। र त्यस अनुसार एमाले प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई कार्यान्वयन भयो भने सबैको हित हुने काम गर्नेछ। तपाईँले भनेको कुरा ठिकै हो, हामीले गर्छौँ।
अर्को कोही श्रोता हुनुहुन्छ, उहाँको जिज्ञासा लिउँ। हेलो, नमस्कार, को बोल्नुभयो, कहाँबाट?
नमस्कार, म काठमाडौँबाट हरिबहादुर बोल्दैछु।
हरिबहादुरजी, यहाँको जिज्ञासा के छ?
नमस्कार नेताजी।
नमस्कार हजुर,
हजुर, तपाईँको अहिलेको सिचुएसन तपाईँको राम्रो छ, जनलहर तपाईँले गर्नुभयो, यो चुनाव हुनुपर्छ, देश हामीले बनाउनु पर्छ भनेर तपाईँले मेची महाकाली दौरानमा जानुभएछ, यो खुसीको खबर हो। तर एउटा कुरा के छ भने हाम्रो नेपालको भूभाग इन्डियाले मिचेको तपाईँहरूले किन यसमा कुरा गर्न नसकेको? यसमा कुरा गरेर भए धेरै नेपालीको जनताको धेरै उद्धार हुन्थ्यो होला। यसमा एकचोटि।
धन्यवाद धन्यवाद।
धन्यवाद छ। हामीले इन्डियाको जो अतिक्रमण भइरहेको छ त्यस सन्दर्भमा पनि हामीले आवाजहरू उठाइरहेका छौँ। तपाईँलाई यही एफएम मार्फत भनौँ, वास्तवमा राष्ट्रियताको सन्दर्भमा, राष्ट्रिय सीमा सुरक्षा र अन्तर्राष्ट्रिय नीतिको सन्दर्भमा सबै राजनैतिक दलहरू एक ठाउँमा उभिन पर्ने हो। एमाले जसरी विचारहरू प्रस्तुत गरेको छ, अरू पार्टीका पनि विचार होलान् राष्ट्रियताको सन्दर्भमा। राष्ट्रियताको सन्दर्भमा एउटै सोच बनाएर अन्तर्राष्ट्रिय हाम्रा छिमेकी देश र अरू देशहरूसँग हामीले एउटै नीति लिएर हाम्रो राष्ट्रको समृद्धिको निम्ति, हाम्रो राष्ट्रको हितको निम्ति यो गर्नुपर्छ भन्ने सोच लान पर्ने हो। त्यस्तो सोच भएको छैन। चीनतिरको सम्बन्ध कायम गर्दाखेरि अप्ठ्यारो मान्ने कसैले भारततिर मात्रै लसिन खोज्ने, भारत र चीन र अरू देशलाई यो समकक्षमा राखेर हाम्रा सहयोगी देशहरूलाई एउटै नीति अवलम्बन गरेर हामी सबै राजनीतिक पार्टीहरू एक ठाउँमा भएर डिलिङ गर्न पर्ने हो। त्यस्तो भएको छैन। एमाले सीमा सुरक्षा अतिक्रमण हुँदाखेरि हाउसमा र अरू ठाउँमा पनि कुरा उठाइरहेको छ। विचार सबैले सुनिदिनु होला र ख्याल गरिदिनु होला भन्न चाहन्छु।
अर्को कोही श्रोता हुनुहुन्छ, उहाँको जिज्ञासा लिउँ। हेलो, उहाँको फोन सम्पर्क काटिएको छ। कोही श्रोता हुनुहुन्छ अरू? हेलो, हेलो, हजुर, को बोल्नुभयो, कहाँबाट? हाम्रो फोन सम्पर्क काटेको छ। मान्यज्यू, जस्तो यो सीमाकै कुराहरू गर्दाखेरि अब कसैले सीमा मिच्यो भने त्यसको विरोध गर्नुभन्दा पनि त्यो सीमालाई वैज्ञानिक ढङ्गले व्यवस्थापन गर्नुपट्टि सरकारहरू, नेपाली सरकारहरूले एउटा ढिलाइ गरिराखेको छ। यस सम्बन्धमा यहाँको विचार चाहिँ के छ?
हो त, हो, यो एकदम स्वाभाविक हो। सीमा सुरक्षालाई व्यवस्थित गर्नुपर्छ भनेर हामीले हाउसमा पनि कुरा उठाइरहेका छौँ। दुई देशको त्यो सम्बन्धित ठाउँमा बस्ने जनता जनता भन्दा पनि उच्च स्तरमा डायलग गरेर हाम्रो सीमा सुरक्षा व्यवस्थापन गर्नुपर्ने हो। यो भइरहेको छैन, धेरै पहिलादेखिको त्यस्तो थाँती रहेको छ। यो कामलाई छिटै सीमा सुरक्षा व्यवस्थापन गर्ने, त्यहाँको हेर्ने, अतिक्रमण भएको ठाउँमा मिलाउने कुराहरू गर्नुपर्छ। यो चाहिँ भइरहेको छैन। यो गर्ने कुरातर्फ हाम्रो सोच छ, हामीले आवाज पनि उठाइरहेका छौँ। अघि मैले भने सीमा सुरक्षा लगायतका विभिन्न विदेश नीतिको सन्दर्भमा सबै दलहरू एक ठाउँमा भएर राष्ट्रिय समृद्धिको निम्ति हामीले काम गर्नुपर्ने हो। त्यो कुरामा पनि अलिकति कमजोरी भएको छ।
हवस् त मान्यज्यू, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ, तपाईँले पनि मेरो विचारहरू प्रस्तुत गर्ने अवसर दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हवस् त आजको लागि कार्यक्रम श्रोतासँग सांसद यति नै। भोलि नयाँ विषय र प्रसङ्गका साथ हामीहरू उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।
कार्यक्रम सम्पदा।